योनुग्रहार्थं भजतां पादमूलं मनामरूपो भगवाननन्तः नामानि रूपाणि च जन्म कर्मभिर् भेजे समह्यं परमः प्रसीदतु। दक्षले भन्दछन् तपाई अनाम हुनुहुन्छ, नाम रूपले रहित हुनुहुन्छ। योनुग्रहार्थं भजतां पादमूलम, तपाईको अनुग्रह प्राप्त गर्नको लागि फेरि पनि भजन गर्दछन्। अनाम हुँदाहुँदै पनि अनेक नामहरूले तपाईको भक्तहरूले भजन गर्दछन्। मनाम रूप भगवान अनन्त, तपाई अनन्तलाई पनि पुकार गर्दछन्, प्रार्थना गर्दछन्। नामानि रूपाणि च जन्म कर्मभिः, र तिनीहरूकै वशमा परेर नाम रूप जन्म कर्म आदि तपाई धारण गर्ने गर्नुहुन्छ। त्यस्ता परमपुरुष प्रभु मसँग प्रसन्न हुनुहोस् भनेर यसरी बडा दिव्य वन्दन जब प्रजापति दक्षले गर्दछन्, गरेपछि अनि भगवानले पनि वरदान दिनुहुन्छ। एषा पञ्चजनस्याङ्ग दुहिता वै प्रजापतेः असिक्नी नाम पत्नीत्वे प्रजेश प्रतिगृह्यताम्। असिक्नी नाम गरेकी कन्यालाई तिमी पत्नी रूपमा ग्रहण गर दक्ष भनेपछि अनि सृष्टिको प्रक्रियालाई अगाडि बढाऊ भनेर भगवानले आज्ञा गरेपछि उनले त्यस कुरालाई स्वीकार गर्दछन् र दुवै बडा प्रेमपूर्वक रहन लाग्दछन् पति पत्नी। र कालान्तरमा सन्तानहरूको जन्म हुन्छ। 10,000 छोराहरू जन्मन्छन्। हर्यस्व संज्ञानयुतम पुत्रा न जनयद विभुः। हर्यस्व संज्ञान, हर्यस्व संज्ञा नाम गरिएका अयुतम 10,000 पुत्रान पुत्रहरू अजनयद प्राप्त गर्दछन् प्रजापति दक्षले। यो सुन्दा बडा उटपट्याङ जस्तो लाग्छ हैन, 10-10 हजार सन्तान कसरी सम्भव छ भनेर। महाभारत तपाईले पढ्नु भएको छ भने तपाईलाई अलि सजिलो हुन्छ बुझ्न। यी जो कौरवहरू थिए 100 भाइ, ती कौरवहरू चाहिँ गान्धारी र धृतराष्ट्रका छोरा भन्छौँ। गान्धारीका पुत्र, गान्धारीले गर्भमा धारण गरेर जन्माएकी थिएनन्। एउटा अलिकति अश्लील जस्तो हुन सक्छ, लाग्न सक्छ तपाईलाई, बुझ्नको लागि यो कुरा भन्नै पर्ने हुन्छ। एक पुरुषको जब शक्ति क्षीण हुन्छ, शक्ति क्षीण हुँदाखेरि गर्भाशयमा जब त्यो बीज प्रवेश गरिरहेको हुन्छ, 10,000 सन्तान एकैचोटि प्रवेश गरेका हुन्छन्। 10,000 मध्ये 9,999 ती जीवहरू मर्दछन् अनि तपाईँ एक्लै बाँच्नुहुन्छ, हुर्कनुभयो अनि त्यही भएर तपाईँ जन्मनुभयो। त्यही भएर गर्भबाटै सुरु भयो जितको यात्रा, हारको कथा होइन जीवन। तपाईँ हार्ने, तपाईँ कमजोर हुनुहुन्थ्यो भने तपाईँ त्यतिखेरै मर्नुहुन्थ्यो, सकिनुहुन्थ्यो, गर्भमै तपाईँको विनाश हुन्थ्यो। तपाईँ जस्तै सम्भावना बोकेका तपाईँको माताको गर्भमा प्रवेश गर्दाखेरि अन्य तपाईँ बाहेक पनि 9,999 बाँकी थिए। ती सबलाई परास्त गर्नुभयो, ती सबै कमजोर थिए, मरे तिनीहरू, तपाईँ एक्लै बाँच्नुभयो। त्यसैले तपाईँ विजेता हो। गर्भमा तपाईँ आउनु, अङ्कुरित हुनु भनेकै तपाईँ चाहिँ विजेता हो भन्ने कुराको सङ्केत हो। र गर्भकै बराबर तातक्रममा राखेर ती घडाहरूमा राखेका हुन्छन्। 100वटा घडामा, एउटा घडामा त्यो गर्भमा जस्तो जुन तातक्रममा जसरी राखिएको हुन्छ नि, ठिक त्यसै गरी राखेर अनि ती गर्भ हुर्किँदै जान्छन्। त्यही तातक्रममा बिस्तारै जो पहिलो निस्कन्छ त्यो जेठो हुन्छ, दुर्योधन हो। त्यसै गरी 100 भाइ जन्मेका थिए र त्यसै गरी थुप्रै सन्तान हुन सक्छन्। आज टेस्ट ट्युब बेबी भनेको त्यही हो। टेस्ट ट्युब बेबीको जो प्रक्रिया छ त्यसैको अलि विकसित रूप मात्रै हो। त्यस कारणले गर्दा 10,000, 20,000, 50,000 एकैचोटि जन्म्यो भने नि अचम्म कुरो होइन, किनकि यो साधारण कुरा थियो पहिले, अहिले आएर मात्रै यो चाहिँ हामीलाई हाम्रो दिमाग धेरै भुटेर अन्य व्यक्तिहरूले, अन्य परम्पराहरूले हाम्रो शैक्षिक पद्धतिलाई हाम्रो बौद्धिक स्तरमै हामीलाई दास बनाउने कुराले गर्दाखेरि मात्रै हामीलाई संशय भएको, अन्यथा यहाँ संशय गर्नुपर्ने जस्तो केही पनि छैन। र यी 10,000 सन्तानहरू भए जसका नाम हर्यश्व थियो, तिनीहरू तत्र नारायण सरस तीर्थम सिन्धु समुद्रयो सङ्गमो यत्र सुमहन मुनिसिद्ध निसेवितम। जहाँ सिद्ध मुनिहरूले सेवित गर्नेवाला नारायण तीर्थ छ, सिन्धु समुद्र हो, त्यस्तो पावन भूमिमा यी हर्यश्वादि नाम गरेका 10,000 छोराहरू जान्छन् र दिव्य भगवानको आराधना गर्न लाग्दछन्। त्यति नै बेला नारदले देख्छन्, ए 10-10 हजार रहेछन्, यी 10,000लाई चेला बनाउन पाइयो भने त भाइ मेरो पनि समुदाय त ठुलै हुन्छ भनेर जान्छन्। अनि गएर यिनले बडा कूट प्रश्न गर्छन् नारदले नि, तथैक पुरुषं राष्ट्रं बिलं चादृष्ट निर्ममं बहुरूपां स्त्रियं चापे पुमांसं पुंसलीपतिं। ती 10,000लाई नारदले एउटा प्रश्न गर्छन्, के भन्छन् भने एउटा यस्तो देश छ जहाँ चाहिँ एउटा मात्रै पुरुष छ भन भन्छन् नारदले। त्यसो भनेको अलमल्ल परे, त्यस्तो त थाहा छैन हामीलाई भने। अनि एउटा यस्तो गुफा छ जहाँ चाहिँ प्रवेश गर्न मात्रै मिल्छ, त्यहाँबाट फेरि वापस आउन मिल्दैन। अनि बहुरूपाम स्त्रियम चापी, एउटी स्त्री छिन् जसको चाहिँ अनेक रूप छ भन भनेको, त्यो पनि भन्न सकेनन्। अनि एउटा यस्तो नदी भन न त त्यसो भए जो दुईपट्टि बग्छ, कहिले पूर्व कहिले उत्तर कहिले दक्षिण कहिले पश्चिम, विपरीत दिशातिर पनि बगिरहेको हुन्छ, कहिले दक्षिणतिर कहिले उत्तरतिर बगिरहेको हुन्छ, त्यस्तो नदी भन न त भनेको भन्नै सकेनन्। अनि नभनेपछि नारदले भन्नुभयो, अनुरूप मविज्ञाय अहो सर्गम करिष्यत। यति साधारण कुरा जान्दैनौ अनि तिमीहरू हिँडेका होइन। कोही कोही मान्छेको स्वभाव हुन्छ आफूले जानेको कुरो सोध्ने, उसले जानो भने मात्रै त्यो जान्ने, नत्र जान्दैन। सोध्नुभयो नारदले, अनि भन्न नसकेपछि तिमीहरू खुब सृष्टि गर्न हिँडेका पढेका हेर त यति पनि थाहा छैन भन्दै गाली गर्न लाग्नुभयो। महाराज भनिदिनु न उत्तर भने बडा जिज्ञासा भयो। त्यसो भनेपछि अनि नारदले भन्नु चेलो बन्छौ भने मात्रै भन्छु, म चेला नबनाई भन्दिनँ भने। शर्त राखेपछि बिचरा चेला बने, चेलो बनेपछि ठप्पा लगाएर के भने बिहे त गर्न पाउँदैनौ भने। ब्रह्मचारी हुनुपर्छ मै जस्तो, नारायण नारायण कीर्तन गर्नुपर्छ, समुदाय बढाउने हेर्नु सुर, जबै ध्येय आफ्नो समुदाय बढाउनु। त्यसो भनेपछि ठिक छ हामी ल लिन्छौँ दीक्षा भनेर दीक्षा लिए। लिएपछि समय व्यतीत हुँदै गयो, दक्ष बाटो हेर्छन्, आउँदैनन् छोराहरू, तपस्या गर्न गएका अध्ययन गर्न गएका भनेर फर्केरै आएनन्। नआएपछि बडा दुखी भए उनी फेरि 1000जना अन्य पुत्रहरू प्रकट गर्दछन् जसको नाम सबलाश्व राखेको हुन्छ। तिनीहरू पनि जान्छन् नारायण सरोवरमा पहिले जस्तै गरी आफ्ना दाजुहरू झैँ तीर्थको सेवन गर्न भनेर, विद्या अध्ययन गर्न भनेर। उपेत्य नारद प्राह वाचः कूटानी पूर्ववत, पहिले झैँ नारदले त्यसै गरी कूट प्रश्न गरेर तिनीहरूको पनि मति भ्रष्ट गरिदिन्छन् अनि चेला बनाउँछन्। फेरि तिनी पनि अघि 10,000, अहिले फेरि यता 1,000 गर्दा 11,000 त चेला बनाइहाले यिनले, एउटै बाका छोरा। अनि भने उत्तर भन्नुहोस् न भनेपछि अनि नारदले उत्तर भन्दछन्, त्यो देश कुन हो भन्दा यो शरीर नै एउटा देश हो। शरीरलाई गीतामा एउटा देशको रूपमा चित्रित गरेको छ। इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते। शरीर एउटा देश हो र त्यहाँ एउटा मात्रै पुरुष बस्छ भनेको एउटा मात्रै जीव रहन्छ। अनि उभय दुवैतिर बग्ने नदी भनेको बुद्धि, कहिले शोक गर्छ, लोभ घृणा तिरस्कार गर्नु हुँदैन नि भन्छ, कहिले त्यही लोभको लागि सानो कुराको लोभ गरेर कहिले लडाइँ झगडा गर्छ, सम्बन्ध विच्छेद गर्छ, त्यो माया। र यसरी उनले कहिले नफर्किने द्वार भनेको यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, भगवानको धाम हो भन्दै यसरी बताउँदछन्। त्यस पछाडि यता दक्ष भाम भएर रिसाउँछन्, मेरा छोरालाई जोगी बनाउने त, त्यसलाई भेटौँ मात्रै न भनेर खुब रिसाउँछन् दक्ष। दक्ष रिसाएको नारदले थाहा पाउँछन्, कतै समाजमा मान्छेको बिचमा भेला भएको बेला रिसाएको थाहा पायो भने अनि गाली गऱ्यो भने त बेइज्जत हुन्छ, बरु घरमा गएर उनलाई भेटिहाल्न पर्यो, गाली ती गर्छन्, पछि भेट हुँदा त त्यहाँको कुरा सकिसकेको हुन्छ भन्ने लाग्छ र दौडाउँदै दौडाउँदै नारद पुग्छन् नारायण नारायण घरतिर।
दक्षको घरमा गएको दक्षले त रातारात आँखा बनाएर गाली गर्न थालिहाले, पाहुना भनेर पनि इज्जत गरेनन्। अहो असाधु साधु नाम साधु लिङ्गेन नस्तया असाध्व कार्य भर्काणाम भिक्षो मार्गः प्रदर्शितः। भेष चाहिँ साधुको जस्तो छ अनि व्यवहार चाहिँ ठिक विपरीत छ। अहो असाधु साधु नाम साधु लिङ्गेन नस्तया, स्वरूप मात्रै साधुको रहेछ, मेरो पुत्रहरूलाई भिक्षो मार्ग प्रदर्शित, भिक्षाटन गरेर जीवनयापन गर्नुपर्ने त्यस्तो भिक्षुकको मार्गलाई प्रदर्शन गर्यो तिमीले, देखायो, त्यसकारण तिमीलाई म श्राप दिँदछु। तस्मा लोकेशु ते मूढ नभवेत भ्रमतः पदम, तिमी कहिले पनि एक ठाउँ स्थिर भएर बस्न सक्ने छैनौ, यो श्राप तिमीलाई म दिँदछु भनेर दक्षले त्यसो भनेपछि बडा राम्रो भयो। गति भएन भने त क्षति हुन्छ महाराज, हिँडिरहन पाइने भयो, संसार हेर्न पाइने भयो, कतिको इच्छा हुन्छ, साह्रै घुम्ने इच्छा हुन्छ कि हिँडिरहँ जस्तो लाग्छ है, स्वभाव हुन्छ मान्छेको। अनि त्यस पछाडि नारदले भन्नुभयो म त चेलो मात्रै बनाउँछु, चेली बनाउँदिनँ कि छोरी जन्माउनु, त्यसो भए तिम्रा छोरीलाई म चेली बनाउँदिनँ भनेर भनेपछि लु ठिक छ। अनि उनले 60 जना कन्याहरूको जन्म हुन्छ फेरि दक्षको। यहाँ तीमध्ये 10 जनाको विवाह धर्मसँग हुन्छ, 13 जनाको विवाह कश्यपसँग हुन्छ, 27 जनाको विवाह चन्द्रमासँग हुन्छ, जसलाई नक्षत्र पनि भनिन्छ। भूत अङ्गिरा र कृशाश्वसँग दुई दुई जनाको हुन्छ। तार्क्ष नामका चाहिँ कश्यप गोत्रीय एक ऋषि थिए, ती तार्क्ष नाम गरेका कश्यप गोत्रीय ऋषिसँग पनि अन्य 4 कन्याहरूको विवाह हुन्छ र यसरी 60 जना कन्याहरूको विवाह सम्पन्न हुँदछ। र यता ऋषि त्वाष्ट्रकी जो पत्नी थिइन् रचना, उनीहरूबाट सन्निवेश र विश्वरूप नाम गरेको दुईजना सन्तानको प्राकट्य हुन्छ। जुन विश्वरूपलाई चाहिँ दैत्य कुलको भए तापनि कश्यपबाटै दितिबाट दैत्यहरू, अदितिबाट देवताहरूको प्रकट भएको हुन्छ। पिता चाहिँ एकै छन्। हरदलदलमा चुपचाप जजो मनदर्पणमा सब साफ छ त्यो। पिता एकै हुन्, देवताका पनि दानवहरूका पनि, माता मात्रै फरक फरक हुन्। र ती विश्वरूपलाई चाहिँ देवताहरूले पनि दानव कुलको भए तापनि गुरुको रूपमा वरण गरेका थिए भनेपछि अनि यहाँ प्रश्न गर्नुहुन्छ सुखदेवजी महाराजलाई राजा परीक्षित, कस्य हेतु परित्यक्त आचार्येण आत्मनः सुराः, किन देवगुरु बृहस्पतिले त्याग्नुभयो र देवताहरू विवश बने दैत्य कुलका आचार्यलाई गुरु बनाउन भनेपछि अनि सुखदेव भन्नुहुन्छ इन्द्र त्रिभुवनैश्वर्य मदोल्लङ्घित शतपथ। इन्द्रलाई जब त्रैलोक्यको म त राजा पो हुँ भन्ने खालको अभिमान भयो, अभिमान भएको कारणले गर्दा उनले आफ्नो गुरुलाई अपमान गर्न पुग्दछन्। उनले आउने जाने केही पनि सोध्दैनन्, बडा अपमानित हुनुपर्छ बृहस्पतिले। त्यसो भएपछि आयो स्वगृहम तुष्णिम विद्वान श्री मदविक्रयम केही नभनिकन उहाँ चुपचाप आफ्नो घरतर्फ फर्कनुहुन्छ। र त्यसो भएपछि अनि त्यो कुरा थाहा पाउँछन् दानवहरूले, आक्रमण गर्छन् देवताहरूमाथि, घनघोर युद्ध हुन्छ, पराजित बन्छन् दानवहरूबाट देवताहरू। अनि त्यसरी पराजित बनिसकेपछि अब कहाँ जाने त भन्दा फेरि ब्रह्माका शरणमा जान्छन्, महाराज हामीलाई बचाउनु पर्यो। के भयो भनेको गुरुले हामीलाई छोड्नुभयो, त्यही मौकामा दानवहरूले आक्रमण गरे, हाम्रो त हालत खराब भयो भने देवताले त्यसो भनेपछि अनि ब्रह्माले भन्नुभयो अहो बत सुरश्रेष्ठ अभद्रम व कृतम महत् ब्रह्मिष्टं ब्राह्मणं दान्तं ऐश्वर्यानाभ्यनन्दत। अहो बत सुरश्रेष्ठ अभद्रम व कृतम महत् अभद्रम कृतम, तिमीहरूले त धेरै ठुलो अभद्र काम गरेछौ, आफ्नो गुरुलाई त्यसरी त्यागेपछि त हालत त त्यस्तै हुनै थियो। त्यस कारणले गर्दा जाऊ, जति सक्दो चाँडो गएर गुरुलाई वरण गर भनेर निवेदन गर्नुभयो। तद्विश्वरूपम भजतासु विप्रम, कसलाई बनाऊ महाराज भनेको जाऊ विश्वरूप नै छन् यसको त योग्य भनेपछि अनि विश्वरूपलाई गएर देवताहरूले अनुनय विनय गर्दछन्, महाराज हजुर गुरु बन्दिन पर्यो भन्दै काम बनाउनको लागि नि देवताहरूले गएर दानवका कुलमा जन्म भएको विश्वरूपलाई गएर प्रार्थना गर्दछन्, बन्दिनु न गुरु बन्दिनु भनेपछि विश्वरूपले भने मलाई बन्नु छैन गुरु, तिम्रो अन्न खाएपछि मेरो मति भ्रष्ट हुन्छ भनेर यहाँ कर्मकाण्डको थोरै निन्दा पनि गरे यिनले।
विगर्हितं धर्मशीलै ब्रह्मवर्चौपव्ययं कथं नु मद्विधो नाथ लोकेशैरभियाचितम्। विगर्हितं धर्मशीलै ब्रह्मवर्चौपव्ययम्। पौरोहित्य कर्मले ब्रह्मतेज नष्ट हुँदछ र यसलाई चाहिँ धर्मशील व्यक्तिहरूले निन्दा गरेका छन्, त्यसैले म पुरोहित बन्दिनँ तिमीहरूको भने। त्यसो भनेको देवताहरूले भने महाराज हामीलाई हजुरले पनि छोड्नुभयो भने त हाम्रो त प्राणै जान्छ भनेर बार बार निवेदन गरेपछि अनि भवताम प्रार्थितम सर्वै प्राणै अर्थैश्च साधै, आखिरी नबन्नु पुरोहित बनेपछि तन मन वचन सबै सम्पूर्ण रूपले म बन्नेछु, तिम्रो कर्मलाई सिद्ध्याएर छोड्नेछु भनेर वचन दिए विश्वरूपले। र त्यसपछि देवताहरूको रक्षाको निमित्त भनेर अनि नारायण कवचको उपदेश उनले गर्दछन्, जसको महत्त्व अत्यन्तै उच्च रहेको छ। अनेक प्रकारका सङ्कटहरू आइपर्यो भने नारायण कवचको पाठ गराउँदाखेरि, पाठ आफैले गर्दाखेरि भरिसके चाहिँ आफै गर्ने हो, अनि ब्राह्मणलाई बोलाउने, टिको लगाउने, दिने, भरिसके आफै पढ्ने, आफूले नआउँदा मात्रै अनि खेताला बोलाउने भन्ने हो। सकिन्छ भने चाहिँ आफै गर्दा हुन्छ, आफैले मजाले पढेर कसैलाई यसो टिको लगाएर गर्दा हुन्छ। विशेष गरेर श्राद्धमा चाहिँ भोजनको महत्त्व हुन्छ। श्राद्धमा चाहिँ भोजन नगरुन्जेलसम्म श्राद्ध पूर्ण हुँदैन। श्राद्धको एउटा अङ्ग लिइन्छ, अङ्गको रूपमा मानिन्छ भोजनलाई चाहिँ। त्यसो भएर त्यहाँ चाहिँ एउटा प्रत्यक्ष कोही न कोही व्यक्ति चाहिन सक्छ भोजनको निमित्त। र अनेक प्रकारका बन्धनहरू सङ्कटहरूबाट छुट्नको लागि चाहिँ हिजो आज त युट्युबमा पनि पाइन्छ होइन, नारायण कवच भनेर तपाईँले नित्य सुन्न सक्नुहुन्छ। अत्यन्तै ठुलो महत्त्व छ। जसै कसैले चाहिँ पाठ गर्न चाहन्छ आफै भने पनि देउताङ्ग्री पाणी राचम्य सपवित्र उदङ्मुख, हात पाउ प्रक्षालन गरेर पवित्र बनेर आचमन गरेर स्नान आदिबाट निवृत्त भइसकेपछि ओम नमो नारायणायति भनेर यस मन्त्रलाई उच्चारण गर्दै गर्दै करन्यास गरोस्। करन्यासम ततः कुर्या द्वादशाक्षर विद्या द्वादशाक्षरी आदि मन्त्रहरू जो चाहिँ ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरूद्वारा अनि करन्यास गर्ने। त्यसपछि अनि रक्षाको लागि प्रार्थना गरेको छ यहाँ। हरिर्विदध्यान मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्म पतगेन्द्र पृष्ठे। यहाँ बार बार रक्षाको लागि याचना गरेको छ। जसरी त्यो सप्तशती चण्डीमा चाहिँ त्यो कवच भनेर एउटा आउँछ जहाँ चाहिँ रक्षाको जसरी याचना गरेको छ, ठिक त्यस्तै गरी यहाँ पनि रक्षाको लागि याचना गरेको छ। जलमा मलाई मत्स्यमूर्ति भगवानले, मत्स्य नारायणले रक्षा गर्नुहोस्, वरुणका पासबाट मलाई भगवानले बचाउनुहोस्, स्थलमा मलाई भगवान वामनले बचाउनुहोस्, त्रिविक्रमले मलाई संसारको भयबाट बचाउनुहोस्, अज्ञानबाट मलाई भगवान द्वैपायनले बचाउनुहोस्, व्यासले, बुद्धले मलाई पाखण्डबाट बचाउनुहोस्, बुद्धस्तु पाखण्ड गण प्रमादात गणात प्रमादात, अनि कल्की कले काल मला प्रपातु, कलिको दोषबाट भगवान कल्कीले मलाई बचाउनुहोस् भनेर यसरी प्रार्थना गर्नुपर्दछ भनेर उल्लेख गरिएको छ। र यसरी उनले यही मन्त्रको शक्तिद्वारा अनि देवताहरूको गुमेको गरिमालाई प्रदान गर्दछन्। आज पनि मन्त्रले चाहिँ काम गर्छ, तर मन्त्रलाई पनि त्यो जगाउनु पर्दछ। जसरी सङ्गीत सिक्दाखेरि सङ्गीतलाई चाहिँ त्यो सुरमा ल्याउनको लागि बारम्बार एउटै कुरा सारे गम पदनिसा सारे गम पदनिसा 2000 पल्ट बल्ल भन्यो भने अनि गलामा आएर बस्छ क्या, त्यो एउटै चिज दोहोऱ्याएको दोहोऱ्याएको। मन्त्र पनि त्यसै गरी बारम्बार तपाईँले 1 लाखपल्ट जप्ने, त्यति जपिसकेपछि बल्ल तपाईँको त्यो वरिपरिको यसो वातावरण शुद्ध हुन्छ। अरू 1 लाखपल्ट जप्ने अनि त्यो गुरुलाई अर्पण गर्ने, अरू 1 लाखपल्ट जप्ने शरीर शुद्ध हुन्छ बल्ल 3 लाख जप्दा हेर्नु है। अरू 1 लाखपल्ट जप्ने अनि बाणी शुद्ध हुन्छ, सिद्धि र शुद्ध अलग हो। अनि अरू 1 लाखपल्ट जप्ने अनि मन शुद्ध बन्छ, अरू 1 लाखपल्ट जप्ने अनि बाणी सिद्ध हुन्छ, अरू 1 लाखपल्ट जप्ने अनि थोरै थोरै सिद्धि प्राप्त हुन्छ। जम्मा 20 पल्ट पढ्दा एउटा मन्त्र याद हुन्छ। लगभग मैले ल 10 पल्ट पढेँ भने मैले याद गर्छु होइन, अलि अलि मन्द मन्द बुद्धिको कोही व्यक्तिले पनि 20 पल्ट दोहोऱ्यायो भने त याद होला, एउटा मन्त्र 20 पल्ट पढ्दा याद हुन्छ, श्राद्ध गर्न गयो डाइरेक्ट दक्षिणा मिल्छ। कसले त्यत्रो रिस्क लिने, 5 लाख 10 लाख मन्त्र जप्ने। त्यही भएर मन्त्रले काम नगरेको नत्र गरिहाल्छ, सिधा सिधा बुझ्ने भाषामा। त्यत्रो लामो प्रक्रिया चाहँदैन नि त अहिलेको मान्छे त, फट्ट आज काम गर्यो भोलि तुरन्त एकदम नगद के उधारो चाहँदैन, आजको आजै उपलब्धि चाहन्छ। त्यही भएर नमिलेको कुरो त्यति मात्रै। आज काम गर्यो त आजै चाहिहाल्यो क्या। त्यही भएर त जसरी भए पनि छिटो छिटो कमाउने चक्करमा मान्छे अपराध गर्न पुग्छ, अनेक कर्महरू गर्न पुग्दछन्। र यसरी यो मन्त्रले काम गर्यो, देवताहरूले गुमेको गरिमालाई पुनश्च प्राप्त गरे र खुसी साथ उनीहरू रहन लागे र भगवानको त्यो नारायणको महत्त्वलाई जानेर देवताहरू धन्य धन्य भए। ब्रह्माजीलाई पनि धन्यवाद भने जसले चाहिँ गुरु देखाइदिनु भयो, गुरु चिनाइदिनु भयो। जुन गुरुले चाहिँ हामीलाई नारायण कवचको माध्यमद्वारा गुमेको गरिमालाई प्रदान गरे, त्यस्ता गुरुको पनि उनीहरूले आभार प्रकट गरे अनि भगवान नारायणप्रति हार्दिकताका साथमा धन्यवाद प्रकट गर्दछ।